Good morning guys.
यो गोदाको डाँडामा
अब आज चाहिँ हाम्रो माडीको बिहानीको यात्रा। अब माडीबाट अहिले हामी चाहिँ इनार बरुवा छौँ होइन। यो चाहिँ हाम्रो तेज भाइको घर हो। यो चाहिँ हाम्रो कार।
यहाँ त उस्तै हो माथि।
अनि यहाँ केटाहरू चाहिँ रमाइराखेका छन् होइन, आज सोमेश्वर जाने भनेर। के छ त आज सोमेश्वरको प्लानिङ?
एकदम एक्साइटेड छौँ, आज बवाल गर्ने हो।
आज बबाल गर्ने हो। एकदम दामी, सबैजना रमाइलो पलमा एकदम दौडिने होइन।
धेरै हिँड्ने दौडिने।
सोमेश्वरको यात्रा मेरो पनि धेरै पछि आज जान लागेको। अब कस्तो हुनेछ म तपाईँहरूलाई पनि देखाउने छु हाम्रो माडीको सोमेश्वर कस्तो छ होइन, तपाईँहरू हेर्दै जानु होला। हाम्रो गाडी पनि आइसक्यो, हाम्रो भेना होइन। तपाईँहरूलाई गाडी आवश्यक परेमा हाम्रो भेनालाई पनि सम्झिन सक्नुहुनेछ। नम्बर भनिदिनु त भेना कति?
9845690044।
ल तपाईँहरू कतै घुम्दै जाँदा हुनुहुन्छ भने होइन, नेपालको हरेक ठाउँमा, इन्डियाको हरेक ठाउँमा जाँदै हुनुहुन्छ भने हाम्रो यो गाडी छ होइन। अब आउनु होला अनि एकदम आरामदायक यात्रामा तपाईँहरू घुम्न सक्नुहुनेछ होइन। यो गाडी टक्क लगाएर अब हामी यो गाडीमा जाँदैछौँ सोमेश्वरको यात्रा। ल गाइज, अब हामी चाहिँ यहाँ लाग्दैछौँ सोमेश्वरको यात्रा। अब हाम्रो यहाँ ग्रुप रेडी भइसक्नु भएको छ होइन। अब टक्क लगाएर सबै साथीहरू होइन, अब रेडी। ल ल बसौँ बसौँ बसौँ। हाम्रो यात्रा सोमेश्वरको यात्रा। अनि त्यसपछि त्यहाँ गएर म देखाउने छु तपाईँहरूलाई के के गर्दैछौँ, को को अब कस्तो छ होइन। अब आज चाहिँ चैते दसैँ होइन, रामनवमीको अर्को दिन। आज सोमेश्वरको पनि आजको वर्ष भनौँ न नेपालीहरूको चाड पनि यो वर्षको लास्ट होइन। अनि त्यसपछि सोमेश्वरको आज राम
ल बस्नु भयो।
चैते दसैँ लास्ट होइन। टक्क लगाएर अब यो गाडीमा हामी जाँदैछौँ सोमेश्वरको यात्रा। ल गाइज, यो चाहिँ माडी मावि होइन, यहाँ चाहिँ म पढेको। टक्क लगाएर यो बाटो चाहिँ हामी अब यसरी सोमेश्वरको यात्रा।
माडी क्याम्पस पनि देखाइदिनु यहाँ म
यता चाहिँ माडी क्याम्पस, यो बाटो सर गइन्छ। यहाँ हाम्रो चाहिँ बफरजन सोमेश्वर गढीको लागि यात्रा। यो बाटो सर तपाईँहरू आउन सक्नुहुन्छ बसन्तपुरबाट। यहाँ 5 किलोमिटर माथि हो कि 10 किलोमिटर माथि कति छ त्यो चाहिँ मलाई थाहा छैन।
तलै पऱ्यो कि होइन?
हेर्नु न, हरियाली एकदम छ। हाम्रो यहाँ चाहिँ सोमेश्वर गढीको यात्रा यहाँबाट सुरु भइसक्यो है त।
अहिले चाहिँ नाराबाजी अगाडि जान पाउँदैन, यतैबाट।
हाम्रो यो गेटबाट सोमेश्वर गढी। अब यहाँबाट जङ्गलको यात्रा सुरु भइसक्यो। अब के के जनावरहरू चराचुरुङ्गीहरू देखिन्छ है त, तपाईँहरू पनि हेर्दै जानु होला। अब सोमेश्वर गढीमा टक्क लाएर दामी छ बाटो चाहिँ एकदम होइन, ग्राभेल बाटो एकदम दामी छ। गाडी चाहिँ कहाँसम्म पुग्छ? मेरो पनि अब यो पहिला चाहिँ हिँडेर गएको थिएँ, अहिले चाहिँ अब गाडीमा कहाँसम्म गाडी पुग्छ है त। लगायत हामी चाहिँ पञ्चम दाइ, अब हामी चाहिँ यहाँ के ठाउँ पुग्यौँ रे?
हेलो,
यहाँ कठपुइया भन्ने ठाउँ।
यहाँ हामी
यहाँको दुई चारवटा विशेषता भनिदिनु नि त पञ्चम दाइ।
यो त धेरै पुरानो हो, मलाई पनि धेरै म सानो हुँदाखेरिदेखि हामी यहाँ जङ्गल आउँदाखेरि पानी खाइराख्ने हो।
हजुर अँ,
यो चाहिँ अलिकति पक्की चाहिँ 2080 सालमा बनाएको हुन्थ्यो।
हजुर अँ,
अनि यहाँ धेरै व्यवस्थित छ, पिकनिक सिकनिक खानालाई एकदम मिठो पानी, अर्ग्यानिक, एकदम राम्रो छ यहाँ अर्ग्यानिक पानी।
अर्ग्यानिक पानी। ल ल गाइज,
त्यही चाहिँ रोगहरू पनि ठिक हुन्छ है साडु, चर्म रोगहरू सब ठिक हुन्छ।
यहाँ चाहिँ ल यो चाहिँ तपाईँको बाह्रै मासे र 24 घन्टा पानी आइराख्ने ठाउँ। हाम्रो यो कठपुइया पिउने पानी यहाँ चाहिँ पक्की बनाएको रहेछ, पहिला चाहिँ यस्तो थिएन अरे। ल यहाँ दामी रहेछ। अब यहाँ तपाईँहरूलाई केही
लाग्यो भने आउनु होला।
रोगहरू होइन अरे, रोगहरूको औषधि पनि बनेको ठाउँ। हेर्नु अर्ग्यानिक पानी हेर्नु न कस्तो दामी के,
खचार खचार है,
केही लाग्दैन,
बरु अन्तको पानी खचार लाग्छ।
एकदम अर्ग्यानिक हो,
यस्तो दामी।
कहिल्यै कम हुँदैन यो पानी।
ल हेर्नु है,
अहिले अस्तिको बढी आउँछ।
यस्तो बबाल। यो चाहिँ 24 घन्टा यस्तै हो अरे। म चाहिँ फर्स्टचोटि देख्दैछु यो यत्रो हुन्छ।
यहाँ नगरेर मिल्दैन अनि
ल कस्तो भयो पानी? मिठो छ?
मिठो छ।
हाम्रो यो साथी
एकदम दामी।
म एकचोटि अझै फेरि
ल ल म पनि एकचोटि अझै है। ल तपाईँहरू पनि आउनु होला। हेर्नु न यस्तो बाबा, यो चाहिँ 24 घन्टा बाह्रै मासे पानी आइराख्ने एकदम अर्ग्यानिक पानी, काठबाट कठ कुइया पिउने पानी दुई चार। यहाँ चाहिँ पछिबाट चाहिँ अलि व्यवस्थित गर्नुभएको रहेछ। यो श्री सोमेश्वर मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्मित एकदम काठबाट है सर बनेको पानी 24 घन्टा आइराख्ने बाह्रै मासे। अब हाम्रो यो पुर्खाहरू होइन, यो पानी तपाईँहरूले युज गर्नुभयो भने, पिउनुभयो भने होइन, कुनै तपाईँलाई रोग यताउता लागेको छ भने सच्याउने धार्मिक परम्परागतबाट एकदम भगवान्को शक्तिबाट निस्किएको यो काठबाट निस्किएको पानी है त गाइजहरू। यहाँ चाहिँ एकदम एकदम टप उकालो छ ल हेर्नु है। हामी चाहिँ यहाँ साइकल चाहिँ आउनुपर्छ है गाइज एकचोटि भरतपुरबाट टक्क साइकल सोमेश्वरको लागि एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ होइन।
ढकालले गर्दै आउँदा ढकाल जस्तो लिडर गरेको
एकदम रमाइलो वान नाइट स्टे, बाटो चाहिँ दामी छ, यस्तो घनाघर जङ्गल। यो चाहिँ हाम्रो गाडी स्टेसन, गाडी चाहिँ यहाँसम्म आउन मिल्दो रहेछ होइन, गाडी चाहिँ यहाँसम्म आउन मिल्दो रहेछ। यो चाहिँ हाम्रो गाडी स्टेसन पार्किङ एरिया। तपाईँको म पनि यो बाटो बनिसकेपछि भनौँ न तपाईँको लगभग कति वर्ष होला, लगभग तपाईँको 14-15 वर्षपछि म यहाँ आइपुगेको। बाटो चाहिँ एकदम दामी छ, एकदम होइन, एकदम पिच छ, टप उकालो। अनि त्यसपछि यहाँ चाहिँ यहाँसम्म गाडी चाहिँ आउन मिल्दो रहेछ। सो त्यही भएर होइन गाइजहरू आउनु होला, घुम्नु होला। त्यसपछि यहाँ चाहिँ हाम्रो मामाको यहाँ चाहिँ हाम्रो मामाको पसल पनि छ होइन, ट्रक चलाएर यहाँ चाहिँ अब होइन चिया चाउचाउ खाजाहरू खान सक्नुहुनेछ होइन। एकदम चिन्नु भएन हेत्तेरिका, माइजूले मलाई चिन्नु भएन। ल ठिकै छ, म केही भन्दिनँ। फाइनल्ली मामासँग पनि भेट भयो होइन।
हेलो,
ल मामा यहाँको दुई चार शब्द भनिदिनु न अब।
सोमेश्वर अत्याधिक सुन्दर ठाउँ हो, सबैजना आउनु होला, दर्शन गर्नु होला। धन्यवाद।
ओके ल मामा एकछिन माथि। ल हामी चाहिँ यता निस्किँदैछौँ। यहाँबाट अलिकति यहाँ यस्तो बाटो छ होइन। म चाहिँ यो संरचना बनिसकेपछि फर्स्टचोटि आउँदैछु। अब सबै समय परिस्थिति यताउता मिलाउँदा मिलाउँदै हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। अब यहाँ गढीबाट, यहाँ गेटबाट तपाईँको माथि, म त यो गेट कहाँ रहेछ भन्दा एकदम के भन्छ माथि तलै रहेछ भनेर भनेको, तर एकदम माथि रहेछ। यो चाहिँ गोल घर रे। यहाँबाट हामी दृश्यहरू देख्न सक्छौँ। ल यो चाहिँ हाम्रो सोमेश्वर गढीको गेट, यस्तो रमाइलो।
उकालो होइन क्या।
ल तपाईँहरू पनि यहाँबाट अब आधी घन्टा लाग्छ अरे, आधी घन्टा लाग्छ अरे। अब हाम्रो केटाहरू जान्छन् जाँदैनन् त्यो थाहा छैन है त गाइज। टक्क भर्याङको यात्रा होइन, आउनु होला एकदम।
भिडियो बनाउन मात्र कहाँ माथिसम्म सक्छ।
अनि जेएनजीको आन्दोलनपछि यहाँ जुत्ता यहाँ रहेछ होइन। थकानपछिको यात्रा टक्क लाएर हामी उक्लिँदैछौँ। यो चाहिँ हाम्रो शङ्ख चक्र। ल हाम्रो कलाकार दाइहरूलाई धेरै धेरै धन्यवाद। शङ्ख चक्र अलि अगाडि चाहिँ हाम्रो शङ्कर भगवान हुनुहुन्छ। ल जे होस्, नेपालको कलाकारिता एकदम कलाकार दाइहरूलाई साथीहरूलाई सबैलाई मान्नु पर्ने ठाउँ। यस्तो ढुङ्गामा पनि यस्तो दामी दामी कलाकार गरेर बनाइदिनु भएको छ होइन। तपाईँहरू पनि ल यहाँ हेर्नु न, शुद्ध मुटु र फाटेको मुटु, वाउ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो एकदम मुटुको आकार। ल हेर्नु न, सेम होइन। ल यहाँ चाहिँ फक्रिन लागेको गुलाबको फुल रे, वाउ। एकदम यो ढुङ्गाबाट होइन बनेको। हाम्रो यहाँ मूर्ति कुद्नको लागि औजारको पनि चित्र छ है। यो चाहिँ काल्पनिक मानव स्मरण रे, खप्पर रे।
अनि त्यो रुखको जराबाट छिरेर आउनु।
यसरी हेर्नु न, सेम एकदम यो यस्तो छ हाम्रो होइन। ल यो चाहिँ खतरा यहाँ चाहिँ रहेछ। म चाहिँ यसरी छिर्दैछु है त। यताबाट छिरिँदै होला नि होइन,
यताबाट छिरेर यताबाट निस्किनु।
यताबाट छिरेर। ल ल यहाँबाट म निस्किँदैछु है त। ओ साडु, एउटा फोटो हानिदिनु न
ल ल ल,
होइन। ल हेर्नु न, मैले यो फोटो मात्र देखिरहेको थिएँ, आज चाहिँ रियालिटी प्रत्यक्ष देख्न पाएँ, एकदम खुसी छु एकदम।
यो हेर न,
ओह, यहाँ चाहिँ हाम्रो पाटे बाघ, यो चाहिँ मैले फोटोमा देखिरहेको थिएँ, आज चाहिँ आफै नै रियालिटी देख्न पाइयो। यो चाहिँ हाम्रो चक्र है, टक्क यहाँबाट स्वाइँ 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 बबाल दृश्यको साथमा हामी उक्लिँदैछौँ सोमेश्वर गढी। अष्टवक्र ऋषि यहाँ चाहिँ तपस्या गर्नुभएको छ। एकदम कलाकारी त एकदम दामी। यो चाहिँ के हो रहेछ, मामाको डल्लो।
त्यहीँबाट जानु। अनि त्यो अगाडिपट्टि के छ त्यो हेर्नु है।
ल म चाहिँ जाँदैछु टक्क लाएर मामाको डल्लो। अगाडि भने कता हो साडु? यो चाहिँ घाट है।
यतापट्टि नि हेर्नु है, यतापट्टि त के रहेछ, उता राम्रो देखाइदिनु। जानु एकदम
ओ खतरा रहेछ यार। ल ए
के हो त्यो,
खतरा रहेछ यो गाँठो रे।
अलिकति राम्रोसँग त्यो अलिकति रूपले हेर्नु।
ए होइन गाइज, फोटोमा त देखेको थिएँ होइन, मुक्त हुने प्रयास रे। आज चाहिँ प्रत्यक्षहरू देख्न पाइयो यो कलाकृति क्षेत्रमा सोमेश्वर गढीको कुवा होइन। यहाँ चाहिँ पानी सुतेको फ्याउरो, शिवले सतीलाई बोकेको। ल हाम्रो यो दृश्य होइन, यो हाम्रो यही ठाउँमा हो। शिवले सतीलाई एकदम बोकेर होइन भौतारिराख्नु भएको हाम्रो यही जङ्गलमा हो। हेर्नु त है, यो चाहिँ के रहेछ, छोपेको रहेछ, म त्यहाँ नजिकै गइनँ। आकृति चित्र आफै बोल्छ। ल हेर्नु, चित्र आफै बोल्छ।
हो, बोल्न खाले चित्र हो।
यो चाहिँ बोल्ने खाले चित्र हो। यहाँको हरियाली वातावरण चाहिँ एकदम दामी है। म चाहिँ यो ठाउँमा 14-15 वर्षपछि आउँदैछु, सेकेन्ड टाइम। एकदम हरियाली माहौल एकदम होइन। भक्तजनहरू मन्दिर पुगेर फर्किँदै हुनुहुन्छ, हामी उक्लिँदैछौँ। एकदम पर्यटकीय ठाउँ हेर्नु न, एकदम बेस माडी यति विकसित भइसकेको छ होइन, यति विकसित भइसकेको छ। पहिला माडीलाई कसैले पनि चिन्नुहुन्थेन, आजभोलि माडी भनेको यस्तो क्षेत्र हो, सबैले चिन्नुहुन्छ होइन। शेषनाग, हाम्रो यो ठाउँमा शेषनाग पनि पाइन्छ होइन। अनि महाकाली, ल हेर्नु है, एकदम परी, एकदम यो ढुङ्गामा बनिएको दृश्य। पङ्खी घोडा, अब यो ठाउँमा पाउने बायुपङ्खी घोडा पनि जग्गामा पाउँछ। शिवजी, ल ल बायुपङ्खी घोडा है। बुकी, ए बुक, बुक not बुकी, बुक। यो चाहिँ बुक अनि मण्डप। वाउ, खतरा। उहाँ चाहिँ आदिवासी महिला होइन, यो खल र मुसल। वनदेवी माताले सबैको रक्षा गरून्। चाहिँ टिपको ढुङ्गा। ल यहाँ चाहिँ पाप र धर्म परीक्षण ठुलो।
या त्यस्तो त तङ्गडी
ल चाहिँ ल एकदम वाउ वाउ बस हो तल यता परा। ल यहाँ चाहिँ पाप र धर्म परीक्षण। ल हाम्रो यहाँ नेपाल, तपाईँहरू नेपाल, नेपाल, नेपालको झन्डा, नेपालको झन्डा है। ल ल हाम्रो साडीको पारा। ल म पनि आएँ एकदम थकान महसुस पछि। दामी नेपालको झन्डा। साडीवटा फोटो। यहाँ धेरै पछि माथि आएर यस्तो यहाँ चाहिँ चक्र रहेछ बस्ने ठाउँ। हाम्रो यहाँ चाहिँ भीमसेन थापाजी हुनुहुन्छ। तरवाल चाहिँ जुन भाँचे रहेछ है, पाल छ है, हेर्नु न। शिवलिङ्ग यता, सोमेश्वर कालिका यता, जम्मा 500 मिटर रहेछ। अब 501 मिटर। बजार लाउन पनि पाइँदो रहेछ होइन, बजार लाउन पनि पाइँदो रहेछ। कति मान्छे त उठिसक्नु भयो रहेछ, कति चाहिँ उठ्दै हुनुहुन्छ यहाँ। ल भक्तजनहरू फर्किँदै क्रममा
हजुर हजुर सन्चै हुनुहुन्छ।
यहाँ भक्तजन फर्किँदै। ल दामी छ यहाँ, यताउता यताउता दृश्य हाम्रो माडीको। अहिले अब धुवाँ धुलोले गर्दा यो मकै खोला खासै राम्रो पनि देखेको छैन। ढुङ्गा। स्वागतम सोमेश्वर गढीमाई। लङ्गुर तेरीमा लङ्गुर भाग्यो मौलो। फाइनल्ली गाइज सोमेश्वर गढी कालिका मन्दिर पनि आइपुग्यो। ओह धेरै पछि, म चाहिँ 15 वर्ष सायद भएको थियो होला यहाँ आइपुगेको। यो चाहिँ सेकेन्ड टाइम। कलर सोमेश्वर आज कुहिरो लगाएको कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो मन्दिरभित्र पूजा अर्चना गर्ने भक्तजनहरू हुनुहुन्छ। ल है, कुण्ड थियो है, कुण्ड, तर यहाँ पानी छैन। यहाँ चाहिँ है पानी छैन यसपालि। माता सबैको रक्षा गरून्, सबै रक्षा गरून्। ल
त लागिसकेछ साडु यो पहेँलो
पहेँलो लाग्यो रहेनछ। भक्तजनहरू एकदम भिडभाड छ सोमेश्वर गढीमाईमा। ल तपाईँहरू पनि आउनुहोला, पूजा अर्चना गर्नुहोला होइन। हाम्रो सोमेश्वर गढीमाई फाइनल्ली हामी आइपुगेको ठाउँ। सबै भक्तजनहरू त्यो गरिराख्नु भएको छ होइन, सबैको रक्षा गरून्। यो चाहिँ हाम्रो थारू भाषामा दामाको पात भन्छ, यो चाहिँ टाटा है। कस्तो भइरह
समय र परिस्थिति अनुसार प्रकृतिसँग पनि रमाउनु पर्छ।
गुड। आज सोमेश्वरको होइन
जीवनको अन्त्य त यसो पनि हामी प्रकृतिमै मिल्ने हो।
कति दामी यार साडु, मजाले बस्नुभयो यार।
यतिखेर पनि दिउँ न
तपाईँ पनि बसेर खिच्नु एउटा।
पारा।
तपाईँको पहिलो यात्रा सोमेश्वरको कस्तो अनुभव भयो त?
हजुर, म धेरै बोल्दिनँ, प्रत्यक्ष भिजिट गरेर अनि आत्मसन्तुष्टि आफै बन्नुहोस्।
ओके, Thank you पारा।
पारा।
यो काल माताको दर्शन गरेको नेपालीमा थारू फत्कु अब।
थारू फर्कनु भन्दा
हमरा ये थारू का जुन या कालिका माता बढ़िया पहले से चलल चलती आइल, पहले से कदौ न हमार पुजारी गर्दी गुरु यहाँ टिकट बनाई पूजा जेठ आषाढ़ में पूजा खै। ओकर बाद में अब ई प्रचलित हकले गेलै, सब कोनो पूजा करलै। ऐसे इसने करते करते अब सब यहाँ से इंडिया से भी आवे लगलै बहुत भक्त जन सब। ओकरा बाद में ये कदम काल भैरव यहाँ पहले ही स्थापित रहली है, बहुत जना एखन था रहलै, लेकिन हमरे उहे तनी जाई बाद में से या यहाँ ऐसे सर सफाई करे में यहाँ देखेले ऐसे यहाँ अथी काल भैरव रहलै।
हाम्रै होइन होला।
उहे से हमरा यहाँ काल भैरव का मूर्ति आन के स्थापित एखनी 5 वर्ष भेलै एकरे स्थापित करल।
ए।
त ये हमारा ई त हमारा हमरा त एखनी त थाहा है नहीं क वर्ष से हलै पुरान बहुत 1200 कोनो वर्ष से फिर पहिले के बात हलै। आ जखनी अब यहाँ ये कतौ अंग्रेज फिर के लड़ाई करे आबै रहलै, इंडिया में तो कब्जा करले रहलै, लेकिन से हमार नेपाल में आबे के प्रयास करलै, करते माते यहाँ कतौ आर्मी पुलिस यहाँ लगलै, यहाँ से कतौ यहाँ सुनेश्वर गढ़ीमा, सुनेश्वर गढ़ी के नाम उही भेलै गढ़ी, वहाँ से कतौ शक्तिपीठ रहलै, यहाँ से उनका अब लड़ाई कर लड़लै चाहे नहीं लड़लै, वहाँ से फिर आपस चलै।
इन्डियामा।
तखनी से हमरा ये यहाँ से स्थापित बढ़िया हमार जानकारी उतना है बड़े पुराना बुढ़ो को जनले हतै। ल धन्यवाद। मोर नाम विक्रम महतो, घर इनार बरुआ।
ल हस्, धन्यवाद।
के काम गर्ने यिनीहरूले चाहिँ?
हाम्रो ढुङ्गाको ढुङ्गा, ल हेर्नु है, ल ढुङ्गाको ढुङ्गा, यो प्रकृतिले आफैले बनेको ढुङ्गा है, यो कसैले बनाउनु भएको होइन, यो प्रकृतिले आफैले बनाउनु भएको ढुङ्गा। यसको विशेष कथा चाहिँ छुट्टै एकदम छ होइन। यो चाहिँ अब हामीले पनि एकदम ज्ञान चाहिँ छैन यो ढुङ्गाको बारेमा, हामी पनि बुझ्नै पर्ने हुन्छ है त। कति सकिन्छ होइन
छिटो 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 ल, हालिसक्यो सबै।
घरहरू बनाउने।
लङ्कामा आगो लगाइदियो नि, पुच्छरमा त आगो थियो त्यसको हनुमानजीको।
अँ अँ अँ
अनि पुच्छरमा आगो हुँदाखेरि अब त्यो त निभाउनु पर्यो।
अँ
निभाउन जाँदाखेरि अनि गङ्गामा जानुभयो होइन।
अँ अँ
गङ्गामा गएपछि अनि गङ्गा माता पनि डराउनु भयो।
अँ
डराएपछि उहाँ समुद्र सुक्यो। सुकेपछि अब के गर्यो, पुच्छरमा आगो ला निभाउन त पर्यो।
पर्यो।
निभाउँदाखेरि पुच्छर आफ्नै टोक्नु भयो।
ए
टोक्दाखेरि अनि त्यो झुल्सिन्छ भन्छ नि, झुल्सेर अनि उहाँको यो चाहिँ मुख कालो भएको यो बाँदरको मुख यो कालो छ, यो अर्को प्रजाति हो के।
अँ ए ल हेर्नु है गाइज, तपाईँ यो नयाँ कुरा सिक्नुभयो तपाईँहरूले होइन, सोमेश्वर गढीमा आएर। साडु यहाँ चाहिँ पलबाट छिर्दै हुनुहुन्छ, पाप गर्नु भयो कि क्या हो साडु? छैन होइन, अलि अप्ठ्यारै भयो।
अलि अप्ठ्यारै भयो।
सजिलो रहेछ यो चाबी अड्के थियो
ए ल एकचोटि चाहिँ त्यो गरिदिनु साडु, एकचोटि चाहिँ भएन यो
त्यहाँ। अब ल पापी आत्मा दुष्ट आत्माहरू एकचोटि छिरेर ल त छिरौँ।
हो नि। ल त्यो त टोटली गरेर आइयो। ल ओ my God, यो चाहिँ कालिकाको होइन राक्षस हो। ए ल जाऊँ त्यसो भए, बाटोमै राक्षस छ यार। अब यो यहाँ चाहिँ म खोलामा पुल बन्दैछ। अब जे होस् यो गढीमै जानको लागि केही समस्या हुँदैन होला। सोमेश्वर यो चाहिँ प्राकृतिकले दिएको पानी है, यहाँ चाहिँ सेफ्टी अहिले बनाइदिनु भएको रहेछ।
आज छुट्टी होला नि हजुर?
ल फाइनल्ली हामी चाहिँ सोमेश्वर गढी चाहिँ घुमेर आइपुग्यो।
ल
अब टक्क लाएर है घुमेर आइपुग्यो। साथीहरू पनि सबैजना रमाइलो गर्नुभयो। अनि हाम्रो दादा सोमेश्वर गढी हामीलाई घुमाइदिने, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो दाइ,
ल तपाईँहरूलाई पनि भिजिट गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदम होइन। अब म चाहिँ यहीँको बासिन्दा हो है, तर पनि म चाहिँ अब काम परिस्थिति त्यही अनुसार आउन पाएको थिइनँ।
हजुर हो खोइ बोको बोको खै
अब त्यस्तै कारणले गर्दाखेरि ल आइपुग्यो।
उतै छ, कहाँ पकाउने हो? खोलानिर जाऊ।
ल यहाँबाट ओके, बाई बाई गाइज।
ठिकै।